साप्ताहिक नेप्से टेक्निकल अपडेटमा आज हामी विश्लेषण गर्दैछौं नेपाल स्टक एक्सचेन्ज नेप्से को साप्ताहिक प्राविधिक अवस्था, जुन विश्लेषण विश्वका प्रमुख प्राविधिक सूचकहरू अर्थात् टेक्निकल इन्डिकेटर्सको आधारमा गरिएको छ। सन्दर्भ समय 2082 साल जेठको अन्तिम साता, जुन 2025 मेको अन्तिम हप्ता र जुनको प्रारम्भिक हप्तासँग मेल खान्छ। वर्तमान स्थिति: नेप्से परिसूचक 2693.06मा बन्द भएको छ, जुन अघिल्लो साताभन्दा 0.65 प्रतिशतले बढेको हो। अब हेरौं 10 प्रमुख प्राविधिक उपकरणहरूले के संकेत गर्छन्। 1. Price action. बजारले सानो शरीर र लामो टाउको भएको क्यान्डल बनाएको छ। यसले अनिश्चितता जनाउँछ। 2. मुभिङ एभरेजेस, एमए। हाल बजार एमए 20 भन्दा माथि ट्रेड हुँदैछ, जुन छोटो अवधिको लागि सकारात्मक संकेत हो। एमए 50 वरिपरि 2580मा बलियो समर्थन देखिन्छ। 3. Relative strength index, RSI. RSI 58देखि 60को दायराभित्र छ, जुन थोरै बुलिस स्थितिमा रहेको देखिन्छ। 4. बोलिन्जर ब्यान्ड्स। ब्यान्डहरू विस्तार भइरहेका छन्, बजारमा चलायमानता बढ्ने अनुमान। 5. MACD, moving average convergence divergence. Momentum कमजोर छ। म्याक्डी लाइन र सिग्नल लाइन एक अर्कासँग नजिक छन्, संकेत बजार निर्णायक मोडमा छ। 6. Volume analysis. कारोबार रकम 8 अर्ब 58 करोड रुपैयाँ नाघेको छ। हरियो क्यान्डलमा बढ्दो भल्युम देखिनु एक्युमुलेसनको संकेत हो। 7. फिबोनाची रिट्रेसमेन्ट। बजार 38.2 र 50 प्रतिशतको बीचको रिट्रेसमेन्ट लेभलमा अडिएको छ। यतिबाट बाउन्स वा ब्रेकडाउन दुवै सम्भावना छ। 8. स्टोकास्टिक आरएसआई फास्ट। %K र %D लाइनहरू ओभरबट जोनमा छन्, करेक्सनको सम्भावना संकेत गर्दछ। 9. Trend line analysis. बजार अझै पनि एसेन्डिङ ट्रेन्ड लाइनमा ट्रेन्ड गरिरहेको छ। 10. इचिमोको क्लाउड। बजार क्लाउडको छेउमा छ। क्लाउडमाथि ब्रेकआउट भयो भने बुलिस मोमेन्टम आउन सक्छ। 15. निष्कर्ष। बजारले यदि 2705 माथि ब्रेकआउट गर्छ भने 2745देखि 2790सम्म पुग्न सक्छ, तर 2647 भन्दा तल झरेमा 2589सम्म घट्न सक्ने सम्भावना छ। 20. सल्लाह। सर्ट टर्म ट्रेडरहरूले 2647 समर्थन नटिकेमा स्टप लस हेर्ने वा 2705 ब्रेकआउटमा बाई गर्ने रणनीति अपनाउन सक्नुहुन्छ। लङ टर्म इन्भेस्टरहरूले अझै स्पष्ट दिशा नदेखिएकाले केही समय वेट एन्ड वाचको नीति राख्न सक्छन्। जेठ अन्त्यमा, यो विश्लेषण केवल प्राविधिक पक्षमा आधारित हो। लगानी निर्णय लिनु अघि।